नेपालमा मात्रै होइन, बलिउडमा, इभन हलिउडमा साथै नेटफ्लिक्सहरूमा उहाँको सिनेमाहरू हेर्दाखेरि यो नेपालको मान्छे हो भनेर गौरव गर्ने ठाउँ थियो हाम्रो। र उहाँ कलाकार हुनुभन्दा अगाडि एउटा असाध्यै राम्रो फुटबल प्लेयर पनि हुनुहुन्थ्यो।
मोबाइल आयो, मोबाइल।
उहाँ चाहिँ इन्डियाको नेसनल प्लेयर फुटबल पनि हुनुहुन्थ्यो र सम्पूर्ण क्षेत्रमा ठुलो क्षति भएको छ। र हामीले सुनिल थापा हाम्रो मान्छे भनेर भारतीय मित्रहरूलाई भन्दाखेरि पनि हामीले भन्ने अवसर पाउँछौँ। त्यो सबै हाम्रो इतिहास रह्यो नेपाली चलचित्रको लागि। र मैले उहाँसँग दुईवटा चलचित्रमा सँगै काम गर्ने अवसर पाएको थिएँ, एउटा त साह्रै बेग्लै सुन्दर, अर्को जे भयो राम्रै भयो। र उहाँले हाम्रो चलचित्रमा काम गरिदिएर हाम्रो चलचित्रलाई नै एउटा राम्रो चलचित्र बनाउनलाई ठुलो योगदान दिनुभयो। र कहिले पनि कुनै पनि मान्छेलाई कहिले पनि दुःख नदिने प्रवृत्तिको मान्छे हुनुहुन्थ्यो उहाँ। र चलचित्र सुटिङमा आउँदाखेरि पनि कसरी प्रोड्युसरलाई सजिलो बनाउने, कसरी सजिलो बनाउने त्यो क्षमता राख्नुहुन्थ्यो उहाँले। र आज हामीले नेपाली चलचित्र उद्योग सँगसँगै बलिउड चलचित्र उद्योग पनि उहाँको निधनप्रति रोइरहेको छ। र उहाँको आत्माले शान्ति पाओस् र अर्को जन्म छ भनेदेखि फेरि उहाँ नेपालमै जन्मिएर त्यतिकै ठुलो।